ख्रिस्टीय न्यानो अभिवादन अनि तपाईँहरू सबैलाई फेरि पनि जय मसीह, मसीह सालोम। आज पनि तपाईँहरूको समक्षमा एउटा भिडियो लिएर आएको छु। हालैमा अघि दिउँसो मात्रैमा एउटा भिडियो हेर्दै थिएँ, इन्डियन कमेडियन सो, जसमा फराह खान अनि भारती सिंह अनि रवीना टन्डन, सायद हुनसक्छ इसाईहरूले धेरै इसाई जगतमा पनि यो कुरा भाइरल भइसकेको छ, फैलिसकेको छ। मैले धेरै इसाईहरूबाट पनि सुनेको छु। यहाँनिर एउटा कमेडियन सोमा ब्याक बेन्चर्स त्यहाँ फराह खानले स्पेलिङ टेस्ट गर्दाखेरि त्यहाँनिर भारती सिंहले जुन एउटा हालेलुया शब्दलाई गलत प्रकारले व्याख्या गर्दै त्यसको शब्दलाई गलत प्रकारले बयान गरेको छ भने आज हाम्रो इसाई जगतमा पनि धेरै कुरा फैलिएको छ र धेरै इसाईहरू रिसाइरहनु भएको छ। विशेष तपाईँले त्योभन्दा अगाडि यो भिडियो हेर्नुहोस्।
Let's begin with our first question of round 2. ये है स्पेलिंग टेस्ट। आपको स्पेलिंग लिखनी है अपने अपने बोर्ड पर 45 सेकंड्स में। हालेलुया,
हेले,
हालेलुया,
हालेलुया। पहले हम आते हैं रवीना जी की ओर। HALLELUJAH। 10 marks आपको मिलते हैं, ये सही जवाब है।
अब देखना।
और अब हम आते हैं भारती के।
हेले।
नहीं, ये हेले तो नहीं है, हिले हिले कौन हिल रहा था?
हालेलुया।
हिले लुया,
हिले लुया है ये हिले लुया है।
हिले नहीं है ये, हिले नहीं।
पंजाब में तो ऐसे लिखते हैं हेलेलुया।
कैसे? ये पंजाबी वर्ड ही नहीं है, ये कैसा लिखते हैं?
ये देखो, ही ली लुया।
अगर तू मुझे इसका मतलब बता सकती है, मैं तेरे को 5 मार्क्स दूंगी।
जैसे अमिताभ बच्चन जी हैं, पंजाब में किसी को पूछ लो तो कहेंगे ना अमिताभ बच्चन, तो हमारी अलग हो जाती ना, अमिताभ बच्चन, और इधर कहते हैं अमिताभ बच्चन।
हाँ। कैसे भाई? इसका मीनिंग क्या है, इसका मतलब क्या है?
ये कोई गंदी गाली है जो ऐसे ले नहीं सकते, क्योंकि फैमिलीज भी ये शो देखती है। ये नए ब्याहे जोड़ों के लिए है, ये पति कह सकता है हालेलुया,
मैं इसके लिए आपको 5 मार्क्स दूंगी।
बनता है, बनता है,
बनता है, बनता है। कैसे
है ना।
बस
कैसे
आज हम तीनों जाके घर हालेलुया।
बनता है।
भारती, मैं इसका मतलब बता दूं, ये बाइबल में ये वर्ड है, it means praise the Lord.
तो प्यार भगवान,
Hallelujah.
हाँ, पति
प्यार भगवान वही
पति परमेश्वर होता है कैसे?
परमेश्वर है जी, पति परमेश्वर।
हेले।
लुया,
रवीना को मिलते हैं 10 मार्क्स और हेलेलुया के लिए भारती को मिलता है 5 मार्क्स।
लुया को 5। देखो।
हुन्छ, अनि यो भिडियोमा तपाईँले हेरिसक्नुभयो भारती सिंहले हलेलुया शब्दलाई गलत प्रकारले उसले बयान गरेको छ। उसले भन्दै थियो यो एकदम गन्दी, एकदम नराम्रो गाली हो, धेरै व्यक्तिहरूको सामने भन्न सक्दैन भन्दै थियो। अनि अन्तमा उसले भन्दै थियो कि यो शारीरिक सम्बन्ध त्यो डबल मिनिङ शब्दलाई युज गर्दा गर्दा उनीहरूले कमेडियन सो, आफ्नो रियालिटी सोलाई मानिसहरूलाई हँसाउनको निम्ति त बनाइरहेको छ। तर विशेष मलाई थाहा छैन, तर धेरै इसाईहरूले पनि यस्ता सोहरू हेर्ने गर्छन्। म विशेष बिवेर यस्तो यो कुराहरूलाई हेर्नदेखि तपाईँहरू सतर्क रहनुहोस्, किनभने शैतान चलाक छन्। शैतानले जब पनि हवालाई फल देखाउँदाखेरि त्यो एट्र्याक्टिभ थियो भनेको छ। आज हामी संसारका कुरा जुन कुराहरू हामी हेर्छौँ एट्र्याक्टिभ हुन्छ, तर त्यसले हामीलाई हाम्रो आत्मिक जीवनमा धेरै प्रभाव त्यसले पार्दछ। उसले पति परमेश्वर होता है र परमेश्वरसँगको त्यो सम्बन्धको त्यो कुराहरू तिनीहरूले यो सोद्वारा गरिरहेको छ। तपाईँले भिडियोमा हेरिसक्नुभयो, उनले एकदमै गलत प्रकारले पन्जाबी वर्ड्समा होइन, उनीहरूको भाषामा एकदमै गलत प्रकारले यसलाई व्याख्या गरिरहेको थियो। हलेलुयाको शब्द सबै इसाईहरूलाई थाहा छ, प्रेज the lord. कतिले JAH लेख्छ, कतिले YAH। मलाई YAH मनपर्छ, किनभने हिब्रू वर्डमा यावेलाई YHWH यावे भन्छ। अनि लास्टको शब्द जो याह छ, याह भने यावे परमेश्वर हुनुहुन्छ, अनि परमेश्वरको यावेको प्रशंसा भएको होस् भन्ने कुरा छ। अनि साथै यो विषय लिएर, यो टपिक लिएर मैले आज धेरै भिडियोहरू हेरेँ है। धेरै युट्युबर्सहरूले, ठुल्ठुलो अपोलोजेटिक च्यानलहरूले पनि यसको विरुद्ध भिडियोहरू बनाएको छ।
अनि धेरै अपोलोजेटिकहरूले, म नाम लिन चाहदिनँ, उनीहरूले कतिले भन्दै थियो यिनीहरूले गलत काम गर्यो, रिपेन्ट गर्नुपर्छ, यिनीहरू नर्कमा जानुपर्छ होइन, अहिले नै रिपेन्ट गर, क्षमा माग परमेश्वरलाई, यिनीहरूले भनिरहेको थियो यो कुराहरू। अनि धेरै इसाईहरूको कमेन्ट पनि हेर्दै थिएँ। अनि त्यो व्यक्तिको जुन उसले रिसलाई झारेको होइन, पोखाएको कुरामा कमेन्ट गरेको थियो, हो सही हो भन्ने कुरा गरिरहेको थियो। आज प्रियहरू, म तपाईँहरूलाई विशेष भन्न चाहन्छु है, यो जो व्यक्तिहरूले यी कुराहरू गरिरहेका छन्, हुनसक्छ मलाई थाहा छैन, तर यी व्यक्तिहरू अन्य जातिहरू हुन्, यिनीहरूले परमेश्वरलाई पाएका छैनन् अनि परमेश्वरलाई चिनेका छैनन्। तर यो यिनीहरूले गरेको यो सानो भुल होस् या चाहे ठुलो नै भुल होस्, हो मलाई पनि एकदम खुसी छुइनँ। म जब यो भिडियोलाई हेरेर है म खुसी छुइनँ। अनि आज यिनीहरूको गल्तीमा यति साह्रो युट्युबरले इसाईहरूले नै भिडियो बनाइरहेको छ, रिपेन्ट गर, क्षमा माग। एकजना लेडी पास्टर हुनुहुन्छ, उहाँले पनि भन्नुहुन्थ्यो how could तिमी कसरी यो वर्डलाई युज गर्न सक्छौ, यति पाक पवित्र शब्दहरूलाई यो कुराहरू गर्थ्यो। धेरै युट्युबरले बनाइरहेको छ। अनि प्रियहरू, के आज संसारमा भएको के यो कुरामा त गलत कुरा फैलिरहेको छ होला। आज विशेष म सतर्क गर्न चाहन्छु इसाईहरूलाई विशेष। आज संसारमा डक्टर अपोलोजेटिक छ, एउटा हिन्दी अपोलोजेटिक ब्रदर फ्रान्सिसले, उहाँले राम्रोसँग भन्नुहुन्छ, पापा प्रचारक भन्छ है, झुटा प्रचारकहरू आज संसारमा धेरै छन्। अनि आज इसाईहरूले यी कुराहरूलाई विरोध गरेको मैले कम मात्रामा देखिरहेको छु। जब झुटा प्रचारकहरू बाइबलकै कुरा लिएर आज हाम्रै दाजुभाइ, हाम्रै दिदीबहिनीलाई, आज हाम्रै आमा बाबुलाई, हाम्रै चर्चका व्यक्तिहरूलाई भरमाराइरहेको छ, गलत बाटोतिर दोहोऱ्याइरहेको छ बाइबलका कुराहरू भन्दै। किन? किनभने आज हाम्रो दाजुभाइ दिदीबहिनीहरूले बाइबल कम्ती पढेको कारणले गर्दा, फेसबुक र युट्युबमा ज्यादा समय बिताएको कारणले गर्दा, बाइबलको सही अर्थ सन्दर्भलाई नबुझेको कारणले गर्दा ती म पनि भन्छु पापा प्रचारक, झुटा प्रचारकहरूको पछि लागिरहेका छन् र साँचो परमेश्वरको सत्य वचनदेखि तर्किरहेका छन्। आज यो फराह खान अनि रवीना टन्डन अनि भारती सिंहले गरेको गलत कुरालाई तपाईँले फैलाइरहनु भएको छ, सेयरिङ गरिरहनु भएको छ, मैले देखिरहेको छु धेरै सेयरहरू भएको छ, भाइरल भइरहेको छ यो भिडियो। तर आज त्यो छोडेर इसाई जगतमा इसाई लिडर्सहरू धेरै छन्, सबै भनेको छुइनँ, कति धेरै यस्ता लिडरहरू छन्। म पछि भिडियोमा तिनीहरूलाई रिफ्युट गर्ने नै छु। अनि उनीहरूले बाइबलकै कुराहरूलाई लिएरै आज हाम्रो इसाई जगतमा भरमारिरहेका छन्। आज उनीहरूले त्यो कुरामा लागिरहेका छन्। उनीहरूले गरेको आराधना गीत मन परिरहेको छ, उनीहरूले बोलेको बोल्डनेसको साथ बोलेको वचन आहा कति राम्रो छ, त्यो कुरामा लागिरहेको छन्। तर परमेश्वरको सत्य वचन के भनिरहेको छ त्यो कुरालाई हेरेको छैन। अनि विशेष म इसाई दाजुभाइ दिदीबहिनीहरूलाई सतर्क गर्न चाहन्छु। हामी गल्ती गर्छौँ, तिनीहरूले पनि गल्ती गरेको छ। आज हो हामीले क्षमा गर्नुपर्छ। अपोलोजेटिक भन्दैमा उनीहरूले माफी माग, क्षमा माग भन्दै भिडियो बनाउन सायद असल हुँदैन। अनि कमेन्ट गर्न पनि उनीहरूलाई धेरै प्रकारको गालीहरूले पनि देखिरहेको छु, इसाईहरूले गाली पनि गरिरहेको। अनि आज परमेश्वर न्यायी परमेश्वर हुनुहुन्छ, साथसाथमा परमेश्वर प्रेमी पनि हुनुहुन्छ। पत्रुस, पहिलो पत्रुस, सायद दोस्रो पत्रुस हुनसक्छ, 3:18 परमेश्वरको इच्छा छ कि हरेक व्यक्ति स्वर्ग गएको, सबैको लागि स्वर्ग बनाएको। आज मैले परमेश्वरलाई पाएँ, आज ती व्यक्तिहरूले पनि परमेश्वरलाई पाउनुपर्छ। तिनीहरूको आँखामा पट्टी बाँधेको छ यस संसारको प्रिन्सेस शैतानले, होइन। अनि हामी विशेष उनीहरूको निम्ति प्रार्थना गरौँ। भिडियो बनाउँदै उनीहरूले गल्ती गर्यो भन्दै सेयरिङ नगर्नुहोस् यो कुराहरूलाई, होइन। तर उनीहरूको निम्ति के तपाईँले घुँडा टेकेर प्रार्थना गर्नुभएको छ, उनीहरूको निम्ति विशेष प्रार्थना गर्नुहोस्। अनि यस भिडियोलाई बेसी भाइरल गर्नु कुनै मलाई जरुरी त लागेको छैन। हो, आज हामी इसाई जगतमा दुखी छौँ अनि यिनीहरूको विषयमा कानुनले कारवाही गरिरहेको छ, गरिसकेको छ, एफआइआर दर्ज भइसकेको छ। म डिस्क्रिप्सनमा लिङ्कमा दिन्छु, भिके न्युजले यसलाई त्यो न्युज दिइसकेको छ, तपाईँले त्यस भिडियोलाई हेर्न सक्नुहुन्छ। खालि यो कुरालाई मात्र रिफ्युट नगर्नुहोस्, खालि यो कुराहरूको विरुद्ध मात्र कमेन्ट नलेख्नुहोस्। त्यो तिनीहरू कुनै के कुनै के भनेर म भन्न चाहदिनँ, त्यो मात्र नगर्नुहोस्। तर आज इसाई जगतमा भएको झुटा प्रचारक, पापा प्रचारकहरू छन्, आज तिनीहरूलाई पनि कसले रिफ्युट गर्ने? ती व्यक्तिहरूको निम्ति पनि भिडियो बनाउनुहोस्, ती व्यक्तिहरूको निम्ति पनि खडा हुनुहोस्। तब मात्र तपाईँलाई एउटा साँचो इसाई र परमेश्वरले दिनुभएको रेस्पोन्सिबिलिटी जुन बाइबल हाम्रो गाइड छ, त्यसलाई आज हामी सही सन्दर्भमा बुझ्ने व्यक्तिहरू हौँ अनि परमेश्वरको महिमा गरौँ। हुन्छ त, तपाईँहरू सबैलाई फेरि पनि जय मसीह,